अनि यो सर्टकट टाइममा मलाई वचनको भार आयो है। अनि मैले नयाँ सालको वचन सधैँ म पुरा खोज्ने गर्थेँ, म के चाहिँ वचन हेरौँ, जब मेरो वचनको भार आउँछ अनि के चाहिँ वचन हेरौँ भनेर पुरा खोज्ने गर्थेँ कि बाइबलमा। तर अचानक यो नयाँ सालको वचन मेरोमा आयो। जुनै पल्टाउँछु मैले भेट्छु, जुनै पल्टाउँछु यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, थाहा छैन सबै नयाँ सालको वचनहरू आइराखेको थियो। अनि परमेश्वरसँग मैले मागेँ, प्रभु मैले सर्टकट समयमा पाएँ वचन, के दिन चाहनुहुन्छ मेरो मण्डलीलाई, के मण्डलीद्वारा मद्वारा मण्डलीसँग बोल्नु चाहनुहुन्छ भनेर परमेश्वरको जीवित वचन मैले तयारी गर्दै थिएँ। अनि हिजो राति 1 बजीसम्म बसेर अनि मैले वचन प्रिपेयर गरिराखेको थिएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हाम्रो योजना र परमेश्वरको योजना मिल्दैन। हालेलुया। आज हामीप्रति हामी नयाँ सालमा कति ठुलो इच्छा राखेर आएको छौँ। अब हामी नयाँ सालमा के गर्ने, नयाँ सालमा हामीले हाम्रो जीवनमा कस्तो होला, सबैलाई त्यो एक्साइटेड छ क्या, सबैको मन आत्तिरहेको छ नयाँ सालमा परमेश्वरले मलाई कसरी चलाउनुहुन्छ होला, हामीले के होला भनेर हामी प्रभुको योजनालाई पर्खेर बसेका छौँ। अनि परमेश्वरको जीवित वचनमा मैले हेर्दै थिएँ अनि आज जुन चाहिँ युसुफको बारेमा परमेश्वरले युसुफको बारेमा मलाई देखाउनु भयो, मैले पढ्दै जाँदाखेरि अनि मैले त्यो अध्ययन गरेँ। अनि युसुफलाई चाहिँ उसको बाउआमाले, उसको दाजुभाइले अनि उसको बाबाले होइन, ऊ दाजुभाइले चाहिँ उसलाई 17 सालको उमेरमा बेचेको कुराहरू हामी सबै कुरा पाउँछौँ। अनि उसलाई 17 सालको उमेरमा कसरी दाजुभाइले बेचे, अनि युसुफ कहाँ गयो, अनि युसुफको जिन्दगी के भयो भन्ने कुरा सबै हामी विश्वासीलाई प्राय थाहा छ है। अनि यहाँ हामीलाई पुरा थाहा छ। तर युसुफले आज उसको जीवनमा कति ठुलो कुरा प्रभुको योजनाको कुरा राखेको कुराहरू हामी हेर्नेछौँ। यो घडी हामी उत्पत्ति 45को 1देखि हामी हेर्नेछौँ। यहाँनिर म धेरै बोल्दिनँ, हाम्रोमा धेरै समय छैन, म थोरै बोल्छु। तपाईँहरूले मलाई थोरै समय दिनुहोस् ल, अनि राम्रोसँग सुनिदिनु भयो भने मैले यसको प्रकाशहरू खोल्न सक्छु। परमेश्वरको उपस्थितिमा हामी छौँ। यहाँनिर युसुफले आफूलाई जाहेर गरेको भनेर है। आज युसुफले उसले कति ठाउँमा उसको कुराहरूलाई जाहेर भनेको चाहिँ उसले प्रकट गरेको यहाँनिर हामी अलिकति उसको टपिकमा पाउँछौँ। युसुफले चाहिँ आफ्नो परिवारसँग कसरी आफूलाई जाहेर गरेको भनेर यहाँनिर हामी पाउँछौँ। अनि हेर्दै जाँदाखेरि युसुफलाई चाहिँ आज उसको परिवारले त्यागेको कारणले, किनभने उसले सपना दर्शनहरू देख्थ्यो, उसको भाग्यमा, उसको तकदिरमा चाहिँ उसले चाहिँ परमेश्वरले उसको जीवनमा चाहिँ ठुलो आशिषको कुराहरू राखिदिएको थियो है। अनि आशिषको कुराहरू राखिदिएकोले गर्दाखेरि उसले धेरै दर्शनहरू देख्ने गर्थ्यो। अनि आफ्नो परिवारले, आफ्नो दाजुले आज उसलाई जेलेसी गरेको कुराहरू हामी पाउँछौँ। अनि यो त ठुलो पुरा राजभोगको मान्छे पो हुन्छ कि क्या हो भनेर उनीहरूले आफ्नो दाजुभाइले मिलोमत्तो गरेर चाहिँ उसलाई आज खाल्टामा हालेर अनि बेचेको कुराहरू हामी पाउँछौँ। तर आज युसुफको जीवनमा चाहिँ कस्तो थियो भन्दाखेरि हामी यहाँनिर युसुफ चाहिँ कस्तो मान्छे थियो भन्ने कुरा, युसुफको जीवनमा चाहिँ आज के योजना थियो त? आज हाम्रो जीवनमा हामी नयाँ सालमा प्रवेश गर्दैछौँ, हाम्रो जीवनमा परमेश्वरको योजना के छ? आज मेरो वचनको टपिक नै छ है, योजना परमप्रभुको। हालेलुया। हामीलाई परमेश्वरको योजना चाहिँ अब हामीलाई 2026मा हाम्रो जीवनमा के छ त? आज हामी कस्तो कुरामा हामी पाइला सार्दैछौँ त भन्ने कुराहरूलाई हामी बुझ्नेछौँ। यहाँनिर युसुफले आज उसको नयाँ जीवन चाहिँ कहिले सुरु भएको छ, उसको ह्याप्पी न्यु इयर चाहिँ कहिले सुरु भएको छ भन्दाखेरि जब उसको यात्रा सुरु भएको थियो है। हामी ह्याप्पी न्यु इयर, नयाँ साल भन्छौँ, नयाँ सालमा प्रवेश गर्दैछौँ भन्छौँ, तर हामी कतिवटा कुरा हामी जहीँको तहीँ हुन्छौँ। हामी कतिचोटि प्रयास गर्दा गर्दा पनि त्यो कुराहरूलाई पाएका हुँदैनौँ। अनि हामी नयाँ सालमा जाँदा आज यहाँनिर मैले यस्तो कुरा भेट्दै थिएँ कि आज उसको ह्याप्पी न्यु इयर चाहिँ यहाँनिर आज युसुफको ह्याप्पी न्यु इयर चाहिँ कहाँ हुँदैछ भन्दाखेरि चाहिँ हामी यहाँ 45 अध्यायमा हामी यहाँनिर पाउँछौँ है। युसुफको ह्याप्पी न्यु इयर, उसको जीवनको जोर्नी चाहिँ कहाँबाट सुरु हुँदैछ भन्दाखेरि चाहिँ हामी यहाँनिर 45को 1देखि म पढ्नेछु, तपाईँहरूले सुन्नु मात्रै होस्। यहाँनिर तब आफ्ना वरिपरि उनले सबै सेवकको सामुन्ने आफूलाई सम्हाल्न नसकेर युसुफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले युसुफले आफ्ना दाजुभाइहरूलाई आफू कहाँ प्रकट गर्न त्यहाँ अरू कोही थिएनन्। अनि तिनी यति ठुलो स्वरले रोयो कि मिश्रहरूले यो सुनेर फारोका परिवारहरूले यो कुरा थाहा पाए। अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म युसुफ हुँ, ए मेरो बुवा जीवित हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाब दिन सकेन, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए। हालेलुया। आज यहाँनिर युसुफले चाहिँ हामी त्यो भित्र गहिरीमा गएर बुझ्दाखेरि चाहिँ युसुफ चाहिँ यति साह्रो ठुलो हृदय भएको मानिस थियो है। आज एउटा युसुफले चाहिँ उसको हृदयमा चाहिँ क्षमाको हृदयहरू थियो। आफ्नो दाजुहरूले उसलाई बेच्दाखेरि पनि दाजुहरूप्रति उसले नफरत कहिले पनि राखेको छैन। अनि उसले आफ्नो दाजुहरूले उसलाई गर्दाखेरि म त्यो दाजुलाई भेटौँला, उसलाई बदला लिउँला, त्यसले जस्तो गरे म पनि त्यस्तै गर्छु भन्ने हृदय थिएन युसुफमा। अनि उसको दाजुहरूलाई चाहिँ जब उसको सहरमा अनिकाल लाग्छ, अनिकाल लाग्दाखेरि चाहिँ अनि त्यहाँदेखि उसको भाइकोमा उसलाई चाहिँ भाइ भएकोमा चाहिँ उनीहरू जानु बाध्य पर्छ। त्यतिखेर जाँदाखेरि चाहिँ उसको दाजुहरूसँग उसको भेट हुँदाखेरि चाहिँ उसको दाजुहरू चाहिँ उसको अगाडि आउनु डराएको छ। तर युसुफले यहाँनिर यति राम्रो कुरा भनेको छ, उसले उसको ह्याप्पी न्यु इयर नै उसको नयाँ जीवन सुरु भएको नै उसको परिवारलाई भेट्दा थियो होला। हालेलुया। परिवार 70 वर्षमा ऊ परिवारदेखि छुटिएको थियो। उसको परिवारले उसलाई 17 वर्षमै छोडेको थियो। दाजुहरूले उसलाई बेचेको थियो, फारोको गाउँमा उसलाई बेचेको थियो। तर उसको ह्याप्पी न्यु इयर कहाँबाट सुरु भएको छ भन्दा मैले गहिराई प्रकारले बुझ्दाखेरि आज उसले त्यो गुमाएको परिवारहरू पाएको छ। हालेलुया। आज नयाँ सालमा हामी प्रवेश गर्दैछौँ। आज परमेश्वरले हाम्रो जीवनमा पनि यस्ता ठुलो ठुलो योजनाहरू परमेश्वरले राखिदिँदै हुनुहुन्छ। हालेलुया। हामी यहाँनिर अनि हेर्नेछौँ। अनि 3मा युसुफले आफ्ना दाजुहरूलाई भने, म युसुफ, के मेरो बुवा जीवितै हुनुहुन्छ? तर तिनका दाजुले तिनलाई जवाफ दिन सकेन, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए। 4ले यसरी भन्छ, तब युसुफले आफ्ना दाजुभाइहरूलाई भने, कृपया गई मेरो नजिक आऊ। तिनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा म दुःख मान्दिनँ अरे। हेर्नु त कति ठुलो कुरा। आज हामी त्यस्तो गर्न सक्छौँ? आज हामीलाई कसैले केही भन्यो भने, कसैले मन दुखाउने कुरा भनेको छ भने पनि हामी त्यसलाई कति वर्षसम्म लिएर बसिराखेका हुन्छौँ। उसले त मलाई यस्तो भनेको छ, यसलाई त म माफै गर्नु सक्दिनँ। आज हामी कतिचोटि विश्वासीहरूको जीवनबाट, बोलीबाट म सुनिरहेको हुन्छु, म साँच्चै हृदय दुख्ने कुरा भनेको छ कि उसलाई म माफै गर्नु सक्दिनँ। तर हाम्रो परमेश्वरले हामीलाई हामी पापी छँदै प्रेम गर्नुभएको। हालेलुया। यहाँनिर युसुफले पनि, आज युसुफले पनि उसको दाजुहरूले उसलाई बेचे, अत्याचार गर्यो, उसले आफ्नो हकहरूलाई खोस्यो र पनि यहाँनिर उसले के भन्दैछ भने, तपाईँ चाहिँ अब मलाई छोडेकोमा दुखित नमान्नुहोस्। किनभने यहाँनिर हामी पढ्दै गयो भने यहाँले यसरी भनेको छ, बेचेकोमा अब दुःख नमान्नु, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि नै पठाउनु भएको। हालेलुया। कति मिठो कुरा, परमेश्वरको योजना यो चाहिँ। किनभने उसले चाहिँ त्यो दाजुहरूलाई देखाउनुको लागि, कतिचोटि हामी सो अफ गर्छौँ है हाम्रो जीवनमा। हामीले त्यसको भन्दा म राम्रो लगाउँछु, त्यसको भन्दा राम्रो गाडी किन्छु, त्यसले सुन किन्यो भने म पनि किन्छु। कतिचोटि हामी सो अफमा जान्छौँ। तर यो युसुफको जीवनमा उसको सो अफ थिएन, किन उसले चाहिँ प्रभुको योजना सम्झेको थियो। हालेलुया। तिमीहरूले मलाई बेच्नु नै, तिमीहरूले मलाई खाल्टामा हाल्नु नै, तिमीहरूले मलाई बेचेकोमा तिमीहरूको योजना होइन। किनभने यहाँनिर हामी पढ्दै गयौँ भने अनिकालको समयमा चाहिँ परमेश्वरको योजना तिमीहरूको परिवारलाई बचाउनको लागि चाहिँ मलाई परमेश्वरले यहाँ पठाएको भनेको छ। आज त्यस्तो हृदय राख्न सक्छौँ हामी?
हामी भोलिदेखि नयाँ सालमा प्रवेश गर्दैछौँ। आज हाम्रो मनमोटापहरू, दुखेको हृदयहरू, हाम्रो चोटहरू, एकअर्काप्रति लागेको तितोपनहरूलाई हामी बिर्सन सक्छौँ। जसरी युसुफले यहाँ बिर्सिँदैछ, आज उसको ह्याप्पी न्यु इयर त्यहाँनिर भएको छ। किनभने आफ्नो दाजुभाइसँग उसको कन्ट्याक्टमा आउँदाखेरि सबैभन्दा ठुलो कुरा, तिमीहरू मेरो छेउमा आउनु नडराऊ, किनभने मेरो छेउमा आउनु नडराऊ, किनभने तिमीहरूलाई मैले क्षमा दिइसकेको छु। हालेलुया। आजको दिनमा हामी यो अन्तिम समयमा छौँ। हामी केही घन्टा पछाडि हामी नयाँ सालमा प्रवेश गर्दैछौँ। आज युसुफले आज उसको दाजुहरूलाई भनेको छ, आज तिमीहरू चाहिँ किन दुखी हुन्छौ मलाई बेचेकोमा? तर परमेश्वरले चाहिँ हामीलाई, तिमीहरूलाई यहाँ ल्याउनुको भन्दा अगाडि मेरो तिमीहरूको योजनाले चाहिँ यहाँनिर परमेश्वरको योजनाले चाहिँ मलाई यो ठाउँमा ल्याएको भनेर भन्दा उसको दाजुहरूको हृदय कस्तो भयो होला त्यतिखेर? उसको दाजुहरूको हृदय कति टुट्यो होला? यहाँनिर यसरी भनेको छ। अनि यहाँनिर यसरी भनेको छ, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमप्रभुले मलाई तिमीहरूभन्दा अघि नै पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म केही हलो जोतिने छैन र आजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अगाडि यहाँ पठाउनु भएको। हालेलुया। आज उसको योजना, आज हाम्रो परमेश्वरले पनि उसले यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ उसको त्यो उदार चित्तको हृदयलाई पनि हामी देख्छौँ, परमेश्वरको योजना पनि देख्छौँ, अनि उसको क्षमाको हृदय पनि हामी देख्छौँ। हामी उसको क्षमाको हृदय देख्छौँ, किनभने उसको दाजुहरूलाई उसले क्षमा गरेको छ। आज हामी नयाँ सालमा जाँदैछौँ, कसैप्रति हाम्रो रिस छ, कसैप्रति मन दुःख छ भने हामीले क्षमा दिन आवश्यकता पर्छ। अनि उसले परिवारहरू भेटेको छ। हामी पढ्दै जाँदाखेरि उसले परिवारहरूलाई भेटेको छ। अनि भेटेर चाहिँ उसले आफ्नो रमावट गरेर आफ्नो बुवालाई भेट्नु गएको छ, आफ्नो परिवारहरूसँग उसले खुसियाली मनाएको छ। उसले सबै त्यो मनमोटापहरूलाई बिर्सेको छ। उसले एउटै दिमागमा राखेको छ कि मेरो परिवारलाई बचाउनलाई चाहिँ परमेश्वरले पहिला नै योजना पुरा गरेर चाहिँ परमेश्वरले राख्नुभएको भनेको छ। आज त्यस्तो योजनाहरू हामीमा पनि आउँदैछ। परमेश्वरले त्यो योजनाहरू हामीमा राख्दै हुनुहुन्छ। आज हामी कुन मन लिएर चाहिँ हामी नयाँ सालमा प्रवेश गर्ने, आज हामीमा भर पर्छ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले हामीलाई त्यही सिकाउँछ। उसले सबैभन्दा ठुलो कुरा चाहिँ उसले क्षमा दिएको छ। त्यहाँनिर आफ्नो दाजुहरूलाई क्षमा दिएको छ। उसले भन्नु सक्थ्यो होला नि त युसुफले कि अब तिमीहरूले मलाई बेच्यौ तर र पनि मेरै चरणमा आउनु पर्यो, तिमीहरूले मलाई यस्तो दुःख देऊ र पनि मेरोमै आउनु पर्यो भनेर उसले आफ्नो धन सम्पत्ति, ऊ त त्यहाँको राजा भएको छ, त्यहाँको मालिक भएको छ, तर आफ्नो दाजुहरूलाई उसले देखाउँथ्यो होला नि त। तर एउटा प्रभुपाको, एउटा परमेश्वरको छाप लागेको मान्छेमा चाहिँ त्यो हृदय हुनु हुँदैन। हालेलुया। परमेश्वरको छाप लागेको मान्छेमा चाहिँ त्यस्तो हृदय हुनुपर्छ जस्तो युसुफमा थियो। उसले आफ्नो सो अप गरेन, तर उसले परमेश्वरको योजना भनेर उसको दाजुभाइलाई सम्झाएको छ। हालेलुया। आजको दिनमा परमेश्वरले हाम्रो जीवनमा पनि त्यो योजनाहरू ल्याउँदै हुनुहुन्छ। अनि यहाँनिर हामी पढ्नेछौँ भजन सङ्ग्रह 119को यहाँनिर 1देखि हामी 4सम्म पढ्नेछौँ। पर्वतहरूतिर आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिल्यै उघाउनुहुने छैन, उघाउनुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्न चाहिँ न त उहाँ उघाउनुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षा हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीहरूलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ र उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्रै जाँदा आउँदा परमप्रभु तिम्रो रक्षक हुनुहुनेछ र उहाँले अनि उहाँ अनि सदा अनि सदाकालसम्म। हालेलुया।
परमेश्वरले आजको यो प्रतिज्ञा गर्दै हुनुहुन्छ। आजको वचन हाम्रो यो आज अगमबाणीको वचनहरू परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। आज तिमीहरूलाई चाहिँ म भित्र जाँदा बाहिर जाँदा रक्षा गर्नेछु। जसरी इजरायली जातिहरूलाई परमेश्वरले है, इजरायली जातिहरूले कति टेरेको थिएन र पनि बादलको खम्बा भएर, दिनमा चाहिँ बादलको खम्बा भएर, रातमा आगोको खम्बा भएर अगुवाई गर्दै हुनुहुन्थ्यो। परमेश्वर छत्र छाया भएर आज हामीमा पनि परमेश्वरले नयाँ सालमा जाँदैछौँ, त्यही छत्र छाया मुनि हामीलाई राख्न चाहनुहुन्छ। परमेश्वरको आजको वचनले हामीलाई यही भन्दैछ, आज हामीमा चाहिँ आज त्यो मन छ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा असल असल काम गर्नुहुन्छ। हालेलुया। हाम्रो योजनालाई परमेश्वरले पुरा गर्नुहुन्छ। यहाँनिर यसरी भन्छ, परमेश्वरको योजना हामी जान्दैनौँ। नयाँ सालमा हाम्रो लागि के गर्न चाहनु हुँदैछ परमेश्वरले? तपाईँहरूलाई थाहा छ भोलिको दिनमा के गर्नु चाहनु हुँदैछ? थाहा छैन है। परमेश्वरले नयाँ सालमा हाम्रो जीवनमा के गर्नु चाहनु हुँदैछ त्यो परमेश्वरलाई मात्रै थाहा छ। तर हामी जस्तै परिस्थितिमा पनि परमेश्वरमा भरोसा राखेर हिँड्छौँ, येशूको जस्तो हृदय राखेर हिँड्छौँ भने हामीलाई परमेश्वरले हर घडी हर समय परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हालेलुया। यशायाह 43:18 के भन्दछ, हामी यहाँनिर अलिकति हेर्नेछौँ। यशायाह 43:18 यसरी भन्दछ, बितेका कुराहरूलाई भुल। के गर्ने अरे? बितेका कुराहरूलाई भुल्ने। बितेका कुराहरूलाई भुल, उहाँका कुराहरूलाई विचार गर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउनेछ। हालेलुया। परमेश्वरको वचनले आजको दिनमा हामीलाई भन्दै हुनुहुन्छ, जे जस्तो भयो हाम्रो 2025मा मानिसले धेरै दुःख पनि पायो। कति मानिसमा हामीले जता हेऱ्यो त्यतै घटनै घटना देख्यौँ। कति जब 25 लाग्यो मैले अनुभव गरेको कुराहरू, कति नानीहरू चाहिँ आत्मा गुमाउनु पर्यो, नानीहरू कतिको आज मृत्यु भयो है। मैले 25मा थाहा पाएको चाहिँ बेसी जस्तो नानीहरूको मृत्यु भयो। कति परिवारले आफ्नो छोराछोरी गुमाए, परिवारले आमा बाउ गुमायो, परिवारले दाजुभाइ आफ्नो आफन्त गुमायो 25मा है। आज धेरै सङ्घर्षमा भएर गएको जस्तो लाग्यो यो 25। हामीले धेरै कुराहरूमा दुःख पायौँ, हामीले व्यक्तिगतमा पनि अनुभव गऱ्यौँ। तर परमेश्वरको वचनले के भन्छ भने बितेका कुराहरूलाई चाहिँ भुल। हालेलुया। जे जस्तो थियो हाम्रो जीवनमा, जे जस्तो कुराले हामीलाई अल्झाएको थियो, निराशका कुराले, अशान्तिका कुराले, हामीलाई विभिन्न किसिमको कुराहरूले हामीलाई अल्झाएको थियो, तर आजको दिनमा प्रभुको वचनले के भन्दै हुनुहुन्छ भने चाहिँ बितेका कुराहरूलाई भुल, किनभने नयाँ हुन आउँदैछ। हालेलुया। यहाँनिर म पढ्नेछु, बितेका कुराहरूलाई भुल अनि उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ नयाँ कुरो गर्दछु, त्यो अब हुन आउँछ, किनकि तिमीहरू त्यो देखेनौ, तिमीहरूले त्यो देखेनौ। आज उहिलेका कुराहरूलाई चाहिँ बिर्स भनेर प्रभुको वचनले आजको दिनमा हामीलाई भन्दैछ। हामी केही कुरा, हामीले केही नराम्रो कुराहरू पक्रेर राखेका छौँ भने चाहिँ यो घडी चाहिँ, यो समय चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ, बिर्स, त्यो कुराहरूलाई बिताऊ। जसरी आज युसुफले बिर्सेको थियो, उसले त्यो उसको मनमोटापहरूलाई, उसको त्यो नराम्रो दाजुहरूले गरेको दुर्व्यवहारहरूलाई, दाजुहरूले ऊप्रति राखेको नराम्रो दुर्व्यवहारलाई बिर्सेको थियो। आज परमेश्वरको वचनले हामी बेथलेहेम मण्डली परिवारलाई भन्दै हुनुहुन्छ, आज तिमीहरूले पनि बिर्स। हालेलुया। अब नयाँ हुन लागेको छ। अब हाम्रो जीवन चाहिँ यो 2026मा चाहिँ आज हामी कसरी जिउनु पर्ने, परमेश्वरले हाम्रो लागि ठुलो योजना राख्नु भएको छ। त्यो योजनाको लागि चाहिँ हामी तयार बस्ने समय आएको छ। हालेलुया। आजको प्रतिज्ञाको वचन परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, 5:17ले, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। यो सब परमप्रभुबाट भएको हो, जसले उहाँलाई ख्रीष्टद्वारा आफूसँग मिलमिलापमा ल्याउनु भयो र हामीलाई मिलमिलापको सेवा दिनुभयो। हालेलुया।
यसकारण जो ख्रीष्टमा छ आज त्यो नयाँ सृष्टि हो। परमेश्वर पुरानो कुराहरू चाहिँ बितिसकेको छ भनेर प्रभुले आजको दिनमा प्रतिज्ञा गर्दै हुनुहुन्छ। पुरानो कुराहरूलाई, बितेको कुराहरूलाई हामी नसम्झौँ। हामी नयाँ सालमा नयाँ भएर जिउँ, हाम्रो नयाँ मन बनाऊँ, नयाँ हाम्रो बेथलेहेम मण्डलीलाई के गरेर परमेश्वरले चलाउँदै हुनुहुन्छ त्यो योजनालाई प्रभु हाम्रो तपाईँको के छ योजना हाम्रो जीवनमा आज त्यो पुरा गर्नुहोस् भनेर हामी परमेश्वरको योजनालाई प्रतीक्षा गर्ने समय आएको छ। हालेलुया। आजको वचन परमेश्वरले हामी जसरी हामीलाई जुन चाहिँ हामीले युसुफको बारेमा पढ्दै थियौँ, युसुफको कस्तो ठुलो हृदय थियो, आज उसको त्यो हृदयहरू चाहिँ परमेश्वरले आजको दिनहरूमा नयाँ सालमा प्रवेश गर्नुभन्दा अगाडि त्यो हृदयहरूलाई तयारी गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। त्यो हृदय राखेर अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको योजना पुरा गर्नुहुनेछ। हालेलुया। आजको वचन म यहीँ नै राख्दै म प्रार्थना गर्नेछु। तपाईँहरू मसँग प्रार्थना गर्नु सक्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा के कुरा दिँदै हुनुहुन्छ हामी परमेश्वरसँग मागौँ अनि परमेश्वरसँग हामी आज प्रतिज्ञा गरौँ कि प्रभु आज हामीलाई हाम्रो जीवनमा तपाईँले के चाहनुहुन्छ त्यो हाम्रो जीवनमा पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। सर्वज्ञानी, सर्वव्यापी, अल्फा अनि ओमेगा, यहोवा राफा, यहोवा शालोम, हिजो आज सदा एक समान रहनुहुने मेरो परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।